तपाईँसँग चाहिँ अब केही समय अगाडि हामीले एउटा चाहिँ संवाद गरेको थियो।
हजुर।
त्यो संवाद गरिसके पछाडि वेदिका केसीले संवाद हेरेर तपाईँलाई चाहिँ अब यो प्रमाण बेगर किन बोलेको, मर्ने बेलामा हरियो काँक्रो के हो यो खासमा भन्ने हिसाबले कटाक्ष गरेको छ। जहाँ हो त्यहीँ गएर म लाइभमा भेटेर कुराकानी गर्छु, प्रमाण मलाई देखाइदियोस् भन्ने हिसाबले कुराकानी गर्नुभएको छ वेदिका केसीले। तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो 21 वर्ष उमेरमा ढुङ्गो पनि माटो पनि खान सकिन्छ अरे नि त, होइन? त्यस्तो होला होइन, युवा युवतीको जेनेरेसन होइन, भरि जोस होइन, नभए हिजोसँग सँगै बसेर खाने।
जोस जोस।
उहाँलाई चित्त बुझेन भने जुन बाल मुकुन्द ऊ भन्ने एउटा गुरु छ, कृष्णमूर्ति, यो
ए कृष्णमूर्ति।
पशुपति आयोजक अध्यक्ष
कार्यक्रमको पशुपति आयोजकको, पशुपतिको आयोजकको कार्यक्रमको आयोजकको प्रमुख गुरु, उहाँ गुरुसँग गएर डिस्कस गर्ने हो नि।
ए हजुर हजुर।
एकचोटि त गौशाला परिसक्यो यही कार्यक्रममा, ए होइन यहीँबाट छुट्टा यही यज्ञमा
ए हजुर।
माइक।
होइन, यही महायज्ञ यही अंशमण्डपबाट होइन, यहीँबाट कारवाही गर्नुभयो डेसी साहबले होइन।
हजुर।
उहाँहरू त जीवितै हुनुहुन्छ होला नि त। भनेपछि उहाँले चाहिँ अहिले आएर बेलुन भरिएर चाहिँ यसलाई यो महाललाई चाहिँ एउटा प्रभुत्व जमा व्यक्तिलाई पात हल्लाउँछु अनि म यसलाई सानो पार्छु अनि म ठुलो हुन्छु भन्नका लागि चाहिँ उहाँको गुरुसँग के कुरा नमिल्यो हो कि गुरु चेलीको है।
ए हजुर।
अब हिजो राधिका दासीसँग त मजाले खाएर गर्नुभयो, भेटेकै छ है। अब मजाले भुँडी फुटुन्जेल खाने अनि पछिबाट मलाई चित्त बुझेन भनेर नाङ्गै हिँड्ने नि
तपाईँसँग प्रमाण के छ भनेर सोधिराख्नु भएको छ।
होइन। प्रमाण त उहाँसँग एक एक छ, दुईचोटि यहाँ यज्ञमा बस्छ या कुराहरू उहाँले त्यो ढाँट्नै पर्दैन।
हजुर।
मिडिया क्यामेरा अथवा टेलिभिजन हरेक कुराहरू खिचेकै छन् उहाँहरूले, गर्नुभएको छ।
हजुरले देख्नु भएको छ नि, तपाईँले देख्नुभएकै हो नि।
लाइक नै विश्व नै विश्व इन्डियासम्म लाइक गएको छ विश्व देशभर। त्यो चाहिँ के गर्नुहुन्छ त उहाँले? उहाँले के सबैका ठाउँमा अब आँखा पट्टी बाँध्ने, विश्व देशमै संसार आँखा पट्टी बाँध्ने जाने कि होइन उहाँ म बेकुब रहेछु भनेर जाने हो?
लाइभ प्रसारण भएको छ, लाइभ प्रसारण भएको छ।
लाइभ प्रसारण, पुरै लाइभ प्रसारण जति कार्यक्रम भएको छ दुईचोटि त पुरै लाइभ प्रसारण चाहिँ भएको छ विश्वमा। भनेपछि अनि त्यतिखेर चाहिँ के गर्नुभयो त उहाँले? भनेपछि उहाँ गुरु चेलीको कुरो मिलेन कि आमा छोरीको जस्तै फेरि त्यो
अब त्यो वेदिका तपाईँको के गर्नुहुन्थ्यो त्यहाँनिर त्यो बेलामा के
होइन। अब त्यहाँ बसेर उहाँ एउटा शिक्षा जस्तो एउटा आमा छोरीको गरेर गरे हो। यो सानो बच्चाको खेल हो, यसलाई ठुलो ल्याउने कुरो पनि भएन। एउटा बच्चालाई चक्लेट बाँडे जस्तो चित्त बुझेन भने त्यो चित्त बुझेन भने छोड्ने हो।
तपाईँलाई क्वेसन गरिरहेछ कि म कहाँ त्यहाँनिर समावेश थियो।
अब उहाँले कहाँको एउटा चाहिँ के भने इङ्कित प्रमाणित एउटा जिम्दो सहितमाथि कुन आरोप प्रत्यारोप लाउँदै हुनुहुन्छ? मैले त बोले फाँसी भने फाँसी हुन्छ त, उहाँ के खोज्दै हुनुहुन्छ? चाहनु भएको के त उहाँले? के उहाँले बल देखाउनु भएको कि गुरिला तयार गरेर निक्लिनु भएको कि के उहाँको गुरिला छन् भने म डराउँछु भने के अहिले यो धर्मलाई बाँच्नका लागि अनि जुन एउटा देशको चाहिँ एउटा हिन्दू धर्मलाई समाप्त गर्नका लागि गुरिला तयार गरे हो, यो गुरिला तयार गरेर निक्लेकी हो? न बाउपट्टिको न आमापट्टिको, यो सरकारै नभएको कुरो छ यहाँ। त्यो राधिका दासीको पनि टुङ्गिसकेको छ। अब त्यो हिसाब किताब तपाईँहरूको गुरु निकाल्नुहोस्। त्यहाँ के चाहिँ आयोजकको माधव भट्टराई पनि हुनुहुन्थ्यो प्रमुख होइन, सबैजना बस्नुहोस्, हिसाब किताब मिलाउनुहोस्। यदि तपाईँहरूले गरेका छन् राज्यलाई कर तिरेको छैन भने तिरेको छ भनेर देखाउनु भएको छ, त्यहाँ काहीँ छुटपुट भएको छ भने त्यसलाई पनि मिलाउनुहोस्। यो एउटा घरको एउटा सानो कुरो किन यत्रो बाहिर आएको भने राष्ट्रमा? यो त एउटा बदनाम के काहीँ नभएको जात्रा हाँडी गाउँको काहीँ नभएर आएर जिम्दो सहितमाथि इङ्कित प्रमाणितमाथि म प्रहार गर्छु। अनि कुन बाउले जन्माएर कुन देशको नारी हो र ऊ? त्यत्रो त वेदिकालाई त्यत्रो ल्याउनु पर्ने, उसलाई ठुलो बनाउनु पर्ने केही छ? हाइलाइट केही छ? छैन नि। केही दिएको छ तपाईँहरूलाई?
होइन, छैन।
के खाना बस्ने केही दिएको छ कि मेरो घर बनाएर मलाई आनन्द राखिदिने हो कि होइन कि मलाई घर बनाइदिनु भयो?
त्यही त।
आमामा कोही थिएन, एउटा राधिका दासीको चेलीले अब जिम्दो सहितले घर बनाएर राखिदिन्छु होइन राष्ट्रको मनिटरलाई नि भनेपछि त उहाँले त ठुलो आँट्नु भएको छ नि त।
धेरै मान्छेहरूले तपाईँको चाहिँ मिडियाले तपाईँलाई पैसा खुवायो, पैसाको आधारमा बोलेको मान्छे।
पैसाको आधारमा त उहाँहरूले जस्तो आफूले जुन व्यवहार गर्नुहुन्छ त्यही गर्ने होइन र। उहाँले चरेस खानुहुन्छ भने चरेसै देख्नुहुन्छ। एउटा राष्ट्रको मनिटर एउटा के भने वेद व्यासमाथि एउटा त्यही पनि एउटा के भनेदेखि नेपालको वेद व्यास पण्डित दुर्गा प्रसाद भट्टराईमाथि प्रहार गरेँ मैले आज राज्यको चाहिँ इङ्कित प्रमाणित सहितमाथि भन्दाखेरि त के उहाँले गुरुलाई तयार गरेर आउनुभयो र? उहाँ जन्मिनु भएको थियो र? मलाई शहीद घोषणा गर्दा उहाँ हुनुहुन्थ्यो र? उहाँ त 21 वर्ष हुनुहुँदै हुनुहुन्छ। मेरो घटना त 22-23 वर्ष अगाडिको हो। म त 22-23 वर्ष अगाडिको भए त दोस्रो दुनियाँ जन्मेको।
उहाँ त भर्खर देखिँदै हुनुहुन्छ। अनि अहिले आएर खाएर टन्न 42 पुस्तालाई कुन्जेल गरेपछि अहिले यो भएन ऊ भएन, जुन जुन नेता पार्टीले बेलुन भइरहेछ त्यतै लाग्ने हो कि? एकदम प्रमाणित लाइसेन्स लिनुभएको छ नि, लाइसेन्स जता जता बिक्छ त्यतै त्यतै जाने हो नि त।
होइन, तपाईँलाई त उहाँले अब
त्यो मलाई आरोप लाउनु पर्ने कुरै छैन, सरकारै छैन एकछिन। किनभने न उहाँ आमापट्टिको न मामापट्टिको, न मर्दा मलमी न बाँच्दा जन्ती, कुनै सरकार छ? उहाँले खानु लाउन दिनुभएको छ? केही दिनुभएको छ शहीदको विषय?
छैन छैन
औषधि उपचार कुनै क्षतिपूर्ति कुनै दिनुभएको छ?
छैन।
छैन नि। अनि किन बोल्नुहुन्छ उहाँ? उहाँ कसैको बेलुन भरेर भने त्यो बेलुन जाने हो नि, आफ्नो बेलुन ओछ्यान कसरी मिलाउनु?
होइन, तपाईँको खानपान बिग्रिएर म माथि आरोप लगायो भन्ने छ कि उहाँ।
अर्कालाई होइन नि त। उहाँको गुरुहरू खानपान बिग्रियो होइन, म खानपानले बिग्रिएको, म राज्यमा बिग्रिएको देशमा, तर उहाँ सुध्रिएको हुनुहुँदो रहेछ नि त। उहाँको त निकालियो नि त सबै कुरा। भनेपछि उहाँले जुन यो नचाहिने अपवाद फैलाएर अथवा म यस्तो गर्छु अनि कसैको युवान डलर खान्छु अनि कसैलाई बेकुफ बनाउँछु, ठुल्ठुला चाहिँ जस्तो भने राधिका दासीहरू जस्ता भोलि देवी प्रतिभाप्रति आइलाग्ला, त्यसै गरी ठुल्ठुलासँग आइलाग्छु अनि म चाहिँ ठुली हुन्छु 21 वर्षको यत्रो यत्रो खुसीले, अनि म चाहिँ यत्र यत्र हस्तीहरूलाई चाहिँ म लडाउँछु, अनि म चाहिँ कतै नभएको हिरोनी बन्छु, ए आमामामामा श्रीदेवीभन्दा ठुली बन्छु भनेर निक्लिनु भयो कि?
अनि तपाईँसँग लाइभ भेट्छु भन्नुभएको छ, तपाईँ डराउनु भयो?
है मलाई भेटेर केही फरक पर्दैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
ए म यो काठमाडौँभरि जहाँ पनि हुन्छु, म पशुपति जता ततै हुन्छु।
वेदिका केसीले लाइभ तपाईँलाई भेट्न चाह्यो भने
झन् उहाँले घर बनाइदिने आँट्नु भएको रहेछ, बरु कता बनाइदिने हो त्यो चाहिँ सोध्दिनँ। मलाई कुन जिल्ला बरु कहाँ बनाइदिनुहुन्छ त्यहाँ चाहिँ बस्नु पऱ्यो कि खाना बस्ने मजाले।
तपाईँ भेटेर तपाईँ प्रमाण दिन तयार हुनुहुन्छ उसो भए?
मलाई त हेर्नु, खाना बनाइदिने पनि छैन, लुगा धोइदिने पनि छैन, नुहाइ धुवाइ गरिदिने पनि छैन, आनन्द पो हुन्छ। आमै त्यो गर्दा त हो काहीँ नभए मान्छे आएर मलाई पो एउटा स्याहार आएछ भन्ने हुन्छ होइन। म जस्तो पीडितले के अरू अरू के अरू छ, केही छ? छैन नि। अनि जसलाई एउटा शास्त्र अथवा हिन्दू धर्मको, एउटा हिन्दू धर्मको वैदिक हिन्दू सनातन धर्मको धको पनि एउटा शब्द थाहा छैन, अनि जकी तरिकाले काहीँ नभएर माथि तलदेखि माथि उचालेछ। अनि उहाँको त गुरु त छ नि, यत्र यत्र कपाल पालेर चाहिँ जाने गुरु भने नचाहेर चाहिँ ए कृष्ण म राधा कृष्ण भनेर राधिका दासीलाई पनि निमन्त्रणा गराएर कार्यक्रम गर्ने गुरु त छ नि। अनि त्यो गुरु चाहिँ के? गुरु चाहिँ को त?
को गुरु हुनु?
गुरुले पैसा दिउन्जेल चाहिँ, अनि त्यो बालकृष्ण उसले भन्ने चाहिँ मूर्तिले दिउन्जेल चाहिँ अनि राम्रो। अब अलिकति चित्त बुझेन, अनि त्यहाँपछि नराम्रो। यो राज्यभरि नै विचलित तरिका के को चटाएर महिलाहरूको नङ्ग्याउने काम, महिलाहरूको बेइज्जत गर्ने काम, बदनाम गर्ने काम, के यो? यो पनि हुन्छ? कानुन राज्य हो नि, कानुन राज्य होला, कानुन पालना गर्नुहुन्छ होला नि होइन? कि कानुन नै पालन गर्नुहुन्न, उहाँहरूलाई खेदी छ।
होइन, अब उहाँ त कथावाचिका बन्ने रे नि त।
राधा बाचिका भन्नुभयो यही तरिकाले भने कुन बाचिका भन्नुभयो थाहा भएन। अब धेरै
तपाईँ पनि सहयोग गर्न जाने होला नि त उहाँ राधिका दासी।
म त सहयोग राम्रै सहयोग गरिरहेको छु त। यी पशुपति यहाँ दुनियाँभरि छ, दुनियाँ भाँडभैलो मचाउनु परिरहेको छ होइन। नराम्रो कुरालाई एउटा तपोभूमि, एउटा चाहिँ के भने सिद्धभूमिमा यस्तो भएछ भनेर कराइरहेको छु।
होइन, रामकृष्ण गुरु उपाध्यायलाई चाहिँ उहाँले अब 6 महिना तालिम लियो भने चाहिँ कथावाचिका बन्न पाउने रहेछ, अथवा दोहोरी गायो भने चाहिँ होइन, गायिका होइन कथावाचिका बन्न पाउने रहेछ, म पनि बन्छु भन्नुभएको
गायिका बन्न पाउने होइन, गायिका बन्न भए त झन् ऊ त्यत्र रिसोर्टहरू छन्, होटलहरू छन्, लजहरू छन्, जहाँ पनि पाइन्छ नि। दोहोरी गाउन गीत गाउन पाइँदैन? पाइन्छ नि। अनि जुन कुरो चाहिँ एउटा धर्म संस्कारको अथवा चाहिँ महाभारतको एउटा भारतको वाचिकाको चाहिँ जुन कुरो अर्थै थाहा छैन, अनि त्यो अर्थ गर्न जे पनि पाइयो त। तर त्यो नहुने कुरा किन अगाडि जाने? जुन कुरो नहुने र अपच हुन्छ समाजलाई, अथवा चाहिँ उहाँले त्यत्रो गरेर वाचिका गरेर त्यत्रो गरेर चाहिँ दुनियाँलाई गरेका कुराहरू त्यसलाई ल्याएर उधिनेर चाहिँ कहाँदेखि उधिनेर जरै खनेर त्यसलाई चाहिँ पल्टाएर चाहिँ म खान्छु भन्ने कुरो यो पनि मिल्छ?
छ। अनि राधिका दासी जस्तो माया घरमा गएर उहाँ चाहिँ अब कुराकानी गर्दै गर्दा उहाँले खोइ त प्रमाण जुटाउन सक्नुभएको?
कसले? उसले राधिका दासीले त प्रमाण लिएर आउनुहोस् भनेको छ, उहाँले त 8 लाख रुपियाँ दिएछ, त्यो मामा घर पनि बनिएको छ। उहाँलाई त मानव फर्मेसन हो भनेर फर्म खोलेर चाहिँ के भनेदेखि अहिलेसम्म मानव उस चलिरहेको छ, बनिरहेको छ त विभिन्न ठाउँमा। त्यो बनेको चाहिँ के भक्काइदिने कि देवीका त उसलाई दिने हो कि उसैले बनाएको हो कि क्या हो? उसैका सबैले गुरिल्लाले बनाइदियो कि क्या हो? अब त्यता पो जानु पर्यो। अनि बना मान्छेले बनाएको छैन भनेपछि त गुरिल्लाले बनायो होला नि। मैले 198वटा मन्दिर बनाएँ, के ती गुरिल्लाले बनाइदियो र?
तपाईँ
होइन, हामीले एउटा समाजभित्र के एउटा बनाउन खोज्यो भने देशलाई राम्रो धर्म संस्कार संस्कृतिहरू बुढाबुढी जस्तै ज्येष्ठ नागरिकका बालबालिका सबैको संरक्षणको लागि बनायो नि, पाटीपौवा कुवा होइन, चौतारा बाटाघाटा बनाउनु त त्यो हो नि। तर उहाँको लागि त गुरीलाई तयार गर्ने, कुन गुरीले चित्त बुझ्दैन अनि अर्कालाई लफडा लगाइदिने, मुद्दा हालिदिने होइन।
होइन, वेदिकाको पनि उद्देश्य त्यही नै हो नि।
के उद्देश्य?
उहाँले पनि धर्ममा भएको हिलो च्यापेको हटाउन खोजिराख्नु भएको।
उहाँको उद्देश्य केही पनि होइन। उहाँको उद्देश्य भनेको दिनको 5वटा 6वटा गुरीलाई तयार गर्ने, त्यही हो, अरू होइन होला नि। मैले त यहाँभन्दा भेटिनँ, धेरै बोलियो यो शब्द, धेरै कुरा गरियो यो वेदिका र राधिका दासीको धेरै कुरा गरियो। राधिका दासीको पहिल्यै छोटकरीमा जानकारी पनि गरायो होइन, खोटाङदेखिको यो यस्तो भनेर पनि घटना पनि जानकारी गराइदियो। अब त्यो कुरा समाप्त भएको सकेको कुरालाई फेरि उत्ताल्ने, यता पछार्ने, यसरी मुछ्ने, उता मुछ्ने, मै पारे जस्तो एउटा मलाई है।
तपाईँको भिडियो खोजी खोजी हेरेर तपाईँलाई लाइभमा भेट्न आउँछु, भेटेरै कुराकानी गर्छु, उहाँले मलाई प्रमाण दिनुपर्छ।
ए मलाई त कुरा गर्दा त हो, म त एक्लो मान्छे, म त आनन्द हुन्छु। नानी चिया बनाऊ, पानी ल्याऊ, खाउँ, भात पकाऊ होइन, चामल खाजा कता छ, तिमीले लगेका चाहिँ जम्मा गरेर लग्यो, त्यो लिएर आऊ बाबु, पकाऊ, खाउँ, बसौँ, गफ गरौँ, अर्थ कुरा हुने त्यस्तो हो। अब आफ्नो धर्म संस्कार आफ्नो छ, मेरो ध्यान आफ्नोतिर छ, तपाईँको गुरुलाई चाहिँ जाने ध्यान अर्कातिर होला, गर्दै गर्नुहोस् भन्ने छोडिदिने, अरू के गर्नु छ त्यहाँ? अर्का अब नेपालका हाम्रा चेलीबेटीले केही गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। उहाँहरूलाई सम्मानित व्यक्तित्वहरूलाई जुन महिला भनेर आफै नाङ्गिनु हुँदैन, महिलालाई यति सम्मान दिएको हुन्छ मैले, जहाँ पुजिन्छन् नारी त्यहाँ पुजिन्छन् देवी देवता, जहाँ पुजिन्छन् देवी देवता त्यहाँ पुजिन्छन् नारी होइन। अब यो पनि पचेन। अब केटी बेच्ने दलाल गुरीलाई चाहिँ मलाई एकदम मन पर्यो, हो क्या खुसी, ओहो एकदम हेब्बी खुसी नि होइन।
अब
उता उता नाच्न पनि पाइयो, उता डान्स गर्न पनि पाइयो, यता खान पनि पाइएको थियो, हरेक कुरा पाइएको थियो नि, पैसा पनि पाइएको थियो नि त होइन। हिजो राधिका दासी उसले दिँदाखेरि पाइएको थियो नि त होइन।
हजुर,
अब पाइएन, अब गाईले दुध दिन छोड्यो नि त, अब बुढो भयो गाई फालिदिनुपर्छ, भैँसी फालिदिनुपर्छ होइन।
त्यही नै हो तपाईँले बुझ्नुभएको।
त्यही हो, गाई बुढो गाईले दुध दिन्छ दुध खाने, अब दुध दिन छोड्यो थाको अनि फालिदिइहाल्ने, यही हो नि हाम्रो संस्कार। अहिले बाबाआमा फाल्ने अनि पराईका बाबाआमालाई चाहिँ आफ्नो बनाएर खाने होइन। हाम्रा नेपाली दाजुभाइ विरोधी हुन्छन्, यो देशका स्वदेशी हुँदैनन्, विदेशी चाहिँ उहाँहरूका चाहिँ प्रभुत्व भन्छन्, प्रभु भन्ने हो नि त उहाँहरूले
होइन, उहाँले झुटो आरोप लागु हो भने त उहाँ त यतिखेर तपाईँको जेलभित्र हुनुपर्ने हो नि त।
होइन। अब त्यो कहाँ कहाँ पुर्याउनुहुन्छ, के के गर्नुहुन्छ, त्यो कानुनका कुरा हुन्, म कहाँ कुरा होइन, यो सरकारै नभएको कुरो। म कहाँ भनेको भने 12 हातले पनि नछुने कुरा हो। उहाँ कहाँ जन्मिनु भएको, को हो, कसको छोरी हो, के हो त्यो थाहा छैन, तर उहाँले गरेको त्यति मात्र देखिएको कुरा मात्र गरिदियो।
एकदम।
अरू कुराहरू मलाई आवश्यकता पनि छैन, कति खानुभयो, कति लानुभयो, कति पाउनुभयो, पाउनु भएन, त्यसमा पनि छैन। त्यही यज्ञमा गरेका मान्छेहरूले चाहिँ 5जनाले नपाएपछि पहिले पछि कलङ्कीमा गएर ब्याङ्कबाट चेक काटेर पैसा पनि दिएको छु, त्यही आयोजना गरेको त्यही कार्यक्रमका व्यक्तित्वहरू, बुझ्नुभयो नि। म आफै हो, बुझ्नुभयो नि। कलङ्की गएर उहाँले कार्यक्रम पाइन भन्दाखेरि मैले गएर उहाँहरूको चाहिँ म्यानेजरलाई भेटेर कलङ्कीमा अफिसमा गएर, नै कलङ्कीमा मानव त्यो आश्रम फाउन्डेसनमा गएर त्यहाँ के चाहिँ यो यस्तो रहेछ भनेपछि टुटेको हो, सरी हाम्रो गल्ती भयो भनेर उहाँहरूले चेक दिएपछि 5जनालाई त्यो के भने उहाँहरूको कार्यक्रम जुन भनौँ न पीडितले काम गरेका होइन, जुन गरिबले काम गरेका पैसा पनि दिलाउने मै हो।
पारिश्रमिक कसले पाएन भन्नुभएको थियो? हजुर
अनि म पनि एउटा त हो नि त, उहाँ त्यहाँ काम गरेर पाइनँ भनेर आउँदाखेरि गएर सहयोग गरिदिनु त म पनि हो नि। अनि उहाँ पोको बारेर लिएर जाँदा चाहिँ थाहा छैन होइन, अब त्यस्ता पीडितहरू पनि थाहा छैन, चिन्नुहुन्न होइन उहाँहरूले, होइन उहाँहरूले हरेक कुराहरू बोकेर जाँदा चाहिँ थाहा भएन होइन।
हजुर हजुर हो। अनि के पोको पारेर लानुभयो तपाईँले? अस्तिबाट पोको पारे पोको पारे भन्नुहुन्छ।
अहिले आएर चाहिँ त्यसलाई गर्नुपर्ने। राधिका दासीले भनेको एउटा आउँदा जाँदाको प्लेन खर्च एउटा भाडा गरियो, उसले एउटा खर्च गर्यो भने त्यहाँ देखिन्छ होइन, जति आयो गयो होइन, जस्तै दिल्लीबाट आउनु पर्यो अथवा त्यो गर्नका लागि गरिएको कुराहरू देखियो भने त अरू कुरा त उहाँहरूको गुरुसँग कुरा गर्ने हो नि, उहाँ नि त सरोकार, जुन आयोजकको अध्यक्ष जो हो, जो प्रमुख हो, जसले सञ्चालन गरेको, जसले परिचालन गरेको नै उहाँको गुरुहरूले हो नि त, उहाँको गुरुहरूसँग गर्ने कुरो हो नि त।
हजुर ए हजुर हजुर। ए भनेको उहाँको गुरुले नै तपाईँको लिएर आउनुभएको, गुरु मार्फतबाट तपाईँहरू जोडिनु भएको। हजुर हजुर।
यो बाहिर ल्याउने कुरो हो, यो एउटा घरभित्र कुरो एउटा बाहिर ल्याएर यो तथा नाम अर्कालाई बदनाम गर्दै हिँड्ने हो होइन नि, के हो होइन होला जस्तो लाग्छ।
होइन।
तपाईँ र म नि काम गऱ्यौँ भने पनि के भने टेबलमा अथवा बसेर सल्लाह गरेर यस्तो भएछ भने सल्लाह गरेर सुल्झाउने हो नि त।
हजुर हजुर।
अनि त्यहाँ पछि ल्याएर अनि त्यसलाई चाहिँ के भने कतै नभएको तिललाई पहाड बनाउने, अनि त्यो पहाड बनाएर गुरीलाई तयार गर्दै हिँड्ने नि, त्यो त भएन, त्यो हुँदै हुँदैन। कदाचित उहाँले सोध्नु भएको कुरो गलत छ र उहाँले के माफी मागेर मैले यो अन्जानमा गरेँ, सानी बच्ची भन्न सक्नुहुन्छ के?
हजुर,
मेरो तर्फबाट उहाँलाई अहिले पनि आग्रह छ, म सानी बच्ची हुँ, पढ्दैछु, एउटा युवा जेनेरेसन हुँ, एउटा शिक्षा हासिल होइन, पढ्दैछु, लेख्दैछु, म शिक्षा हासिल गर्दैछु, म केही गरौँ भोलि भन्ने देशमा एउटा सोचिरहेको छु, तपाईँहरूकै अगाडि गर्छु होइन, तर मैले यो गरेँ भनेर अलिकति आफ्ना गुरुहरू अति मान्यजनहरूसँग अलिकति नम्रता तरिकाले एउटा भाव राखेर गर्न सकिँदैन।
पढाइ त छोडिसक्नुभयो।
अब त काहीँ केही भएन, इङ्कित प्रमाणितमाथि म प्रहार गर्छु। कति छन् गुरिला उहाँका, यो कति छन् उहाँका गुरिला होला नि त।
एकदम।
हाम्रो पनि त राज्यमा सरकारका होइन तलब भत्ता खाएर बस्नुभयो होला, उहाँहरूले पनि निगरानी राख्नुभयो होला, हेर्नुभयो होला।
होइन, हजुरलाई तपाईँको मर्ने बेलामा हरियो काँक्रोसम्म भन्नुभयो, के भन्न खोजेको
होइन होइन होइन, उहाँले हरियो कात्रो भन्ने ठिकै हो त। मैले अघि भने 21-22 वर्ष ढुङ्गा माटो पनि पच्छ, अहिलेको युवा युवती जेनेरेसन जे पनि हुन्छ होइन, जे जे गरे पनि हुन्छ भन्ने कुरो।
यहाँ तपाईँमाथि लागेको त्यो सङ्गीन आरोप भयो त्यो भए।
तर केमा सोध्नु पर्यो भने कुन तरिकाको म गुजुवा शिक्षा लिँदैछु, यो देशको लिँदैछु कि विदेशको लिँदैछु, अथवा म सही लिँदैछु कि गल्ती लिँदैछु भनेर उहाँहरूले मान्नु पर्दछ, हेर्नु पर्दछ। म पढ्न जान्दिनँ, उहाँहरूको जस्तो त्यो इङ्ग्लिस के के जाति आउँदैन मलाई, what is this के के जाति भन्न। म भनेको एउटा सिधै नेपाली, एउटा हिजो पनि पीडित थिएँ, आज पनि पीडितै छु, आज पनि म नाङ्गै रोडमा छु होइन। काहीँ बसे पनि मलाई दुई पैसा कसैले ला भनेर खान दियो भने खाने हो। ऊ विश्व बाबा जस्तो एउटा स्याउको भरमा बाँच्ने, कसैले ला भनेर यति चना दियो भने त्यसमा बाँच्ने हो, यति बिस्कुट र चिया दियो भने त्यसमा बाँच्ने हो। अब भएको आम्दानी पोली राज्यले सक्दिएको छ, केही छैन, गुन्डाहरू गुरिलाहरूले टाप बनाउनु भएको छ। अनि के भने अब त्यहाँ पछि दोस्रो जिनी भनेपछि त झन् शहीद भनेपछि त यसको त खेदै खनेर खानुपर्छ भनेर गुरिला टाइट गरेर होइन, गुरिला तालिम गरेका गुरिला। अहिले मैले तिनकुनेबाट हेरेको नि, यसलाई चाहिँ म तल झार्छु भनेर तिनकुनेदेखि गुरिला टाइप गर्दै गुरिला तयार गरेर चाहिँ मिडिया भनेर क्यामेरा अझै केटी बेच्ने दलालका क्यामेरा ज्यान मारेर, अझै ब्याङ्क लुटेर, त्यो अरू मात्र होइन ब्याङ्क पनि लुटेर ज्यान मारेर ती गुरिला तयार गरिएका छन्।
आहा, तपाईँलाई
कसका लागि गरिए, कसका लागि तयार नै जोसुकै एबिसिडी म भन्दिनँ, राज्यमा छ होइन, अनुसन्धान गर्ने निकाय त छ होला नि, छ होइन, नेपाल सरकार छ, मैले भने सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन, ठाउँ ठाउँमा थाहा होला नि।
कसले तयार गरेको छ?
ती गुरिला के को लागि तयार गरे? जनकल्याण स्कुलदेखि चाहिँ उहाँ जाने कपनमा केटी बेचिन्छन् पढा विद्यार्थी, के को लागि बेचिए? गुरिला उ गरे होइन, तयार गरे होइन। अनि म एकदम पढेर चाहिँ ठुली छु, जान्ने छु, हेभी छु, अनि केटी बेच्ने अर्का छोरी चेलीबेटी बच्चा बेच्ने, त्यसले कत्रो शिक्षा हासिल गरे होला गुरिला तयार।
होइन, तपाईँले यो बोल्दै गर्दाखेरि भोलि प्रमाण खोज्ला, तपाईँ प्रमाण पुऱ्याउन सक्नुहुन्छ?
ए म त यो भनेर देखाइदिने हो, म त गौशाला भन्छु 4 करोड 25 लाख लुटेर तैँले यो हालत बना भनेर। त्यतिखेर सुधार उसले के भनेदेखि चाहिँ प्रदीप सिंहहरू चाहिँ दुनियाँ सुनेन्द्र उसले मैनालीहरूले चाहिँ गरेको काम, राकेश सिंहहरूले सकेको काम अहिले अपराधले दोहोऱ्याउँदा दोहोरिन्छ। अनि मलाई आँखा छारो हाल्यो होइन, के नेपाल सरकारको उसभित्र बसेपछि गाडी टेम्पोमा केटी बेचेर दुनियाँ अपराध ज्यान मारेर बलात्कार गरेर अनि अपहरण गरेर अन्त्य गरिसकेपछि म बेकुफ पङ्गु भन्छु? म पङ्गु भन्दिनँ नि। उहाँहरूले पङ्गु बनाउँदै मलाई चाहिँ केही जान्दैन भन्दैमा चाहिँ म हुँदिनँ। तर अपराधी चाहिँ किन यसरी गुरुले चाहिँ तयार गरेर चाहिँ यो काण्डमा चाहियो भन्ने कुरो हो। त्यही सेरोफेरोभित्र पर्नुहुन्छ उहाँ, बुझ्नुभयो नि। यो केसी भन्ने केटी हो भनेपछि हो त्यही ग्रुपमा हो।
ए त्यही ग्रुपमा हो।
यो हजारौँजनाको भन्दा बढीको जत्था छ मानव तस्करको यहाँ, बुझ्नुभयो नि। यहाँबाट तिनकुने, तिनकुनेबाट चाहिँ जस्तै गौशाला, गौशालाबाट त्यहाँ पिङ्गला स्थान, त्यहाँबाट चाहिँ गएर यहाँ कोटेश्वर उस के अरे चाबेल मित्र पार्क, त्यहाँ पछि भयो उतापट्टि गएर चाहिँ के अरे ओम हस्पिटलको अगाडि, त्यहाँ पछि हुँदै गएर उता चक्रपथ होइन, त्यहाँ पछि उता गयो बौद्ध होइन, मलुकानी केटी बेच्नेको यो ऊ हो नि त, जत्था हो नि त भने त्यसभित्र किन मलाई पार्न खोजे होइन?
तपाईँले गरेको सङ्गीन आरोप लाउनु भयो, तपाईँले आरोप लाउनु भयो नि त।
अब भनेपछि त उहाँले नै उहाँले मलाई फेस गर्ने पऱ्यो। उहाँले घर तयार गर्दैछ भने म बस्न जान तयार, मेरो त गुमिया छ है, म त केही नभएको, बाबामा कोही नभएको टुरो होइन, त्यहाँ पछि दुन्दा पीडित कोही छैन मेरो त सहारा है। मलाई झन् त्यस्तो भए त ओहो त्यहाँको पानी ल्याइदिनुहोस्, त्यहाँको गर्न पाउँछु, हेर्नुहोस् यो 2 रुपियाँ ट्याब्लेट ल्याइदियोस् भन्न पाउँछु, कोही पनि नभए मान्छे पऱ्यो।
तपाईँले यो बोलेको जति पनि बोल्नु भएको कुराहरूको जिम्मेवारी लिन तयार हुनुहुन्छ तपाईँ?
या एकदम प्रमाण जुटाएर म अगाडि जान्छु। जान्नुहुन्छ?
यहाँ
नेपाल सरकारले दिएको के प्रमाणलाई तपाईँ नकारात्मक गर्ने हो? के गभर्मेन्टले दिएको सर्टिफिकेटै त्यसलाई च्यात्ने हो? तपाईँ सक्नुहुन्छ? मिडिया भन्ने त्यसरी नगर्नु न।
होइन, यो आरोप
तर इङ्कित प्रमाणित व्यक्तिले जुन कुरो पोइन्ट बाई पोइन्ट बोलिरहेको छु मैले भने त्यसलाई तपाईँलाई त्यत्रो त्यो किन चाहियो?
हजुर
म त एउटा धार्मिक क्षेत्र, सामाजिक क्षेत्रभित्र काम गर्ने मान्छे होइन, समाजलाई केही गर्छु केही दिन्छु, 10.5 करोडभन्दा माथि लगानी गरिदिएको छु, अझै केही भयो कहीँबाट भने केही गरिदिन्छु भनेर निक्ले मान्छे मैले 50,000 भन्दा बढी सम्मान दिएपछि यो नक्कली बनाउनु पर्छ भनेर गुरुलाई तयारी गरेर अनि त्यहाँ पछि लुटेर चाहिँ अनि उहाँहरूले चाहिँ यो कार्य चाहिँ सुरु गर्नुभयो, अभियानै उहाँहरूले चलाउनु भयो।
केही गर्छु भनेर लाग्नु भएको छ तपाईँ। ए, अभियानै चलाएको छ यो उसो भए।
भनेपछि मानव तस्कर, छोरी चेलीबेटी बेचबिखन, बाल बालिका बेचबिखन राज्यले कतिसम्म चाहिँ कल्पित तरिकाले गर्छ होइन? भनेपछि यो रहेछ नि त अभियान। अनि त्यहाँ पछि आएर अहिले कहाँ आयो? अहिले के आयो? अनुराधा कोइराला। अब यता देखाउन थाले, कहाँ देखाउन सुरु गर्यो? यता अपराध गर्यो, यो गर्यो, गुरुलाई अपराध गरेपछि
होइन, अलिकति हामीले बुझेनौँ, अलिकति स्पष्ट खुलाइदिनु न, बेच्ने कसरी बेचिन्छ भन्ने कुरा तपाईँले आरोप लाउनु भयो।
हजुर होइन, बेच्नका लागि त हेर्नुहोस् छानी छानी 25,000 रुपियाँ डलर, 25,000 रुपियाँ डलर यहाँबाट सिधै बम्बई लाने हो। कहाँबाट लाने? तपाईँ कबर नजान्नु, म अफ्रेम कुरा जाने, केटी बेच्ने दलालको अगाडि देखाइदिन्छु के वर्दीदेखि के कुन कुरो आयो भनेपछि त यो रहेछ नि त मकसद त उहाँहरूको मकसद यो रहेछ नि त।
ओहो,
नेपालमा गणतन्त्र नै, गणतन्त्र अथवा कुन कुन तन्त्र आएको मकसद त यो रहेछ नि, पार्टीको ऊ बोकेर मुखुन्डो ओढेर गर्ने त मकसद त यो रहेछ नि त।
राज्यले त्यो विषयमा हेरेको छैन उसो भए।
एउटा पीडितलाई अझै दबाउनु पर्छ, अझै दबाउनु पर्छ, भरिसक त्यसलाई बोल्न दिनु हुँदैन, त्यसको चाहिँ आवाज सुनिदिनु हुँदैन होइन, त्यसलाई चाहिँ मारेर अब त हिजो हामीले त्रिशुलमा गाडेका थियौँ, अब फेरि हामीलाई त्यसलाई चाहिँ गाड्नुपर्छ अथवा यो हामीले केही गर्नु हुँदैन, मकसद त बोक्नु भएको रहेछ नि त उहाँहरूले, गुरीलाई तयार गरे हो नि त। यदि यो काण्ड थिएन भने किन यो काण्ड मचाउनु भयो पैसा लुटेर? एउटा नेपाली हो नि त, म पनि जहाँ पनि मिलेर बस्न सक्थेँ नि त, बसेकै व्यक्ति हो नि त। के मैले के कसैलाई अपमान गर्दै थिएँ र? थिइनँ नि। कसैको मैले तलब भत्ता खाइदिएको थिइनँ नि, कसैको मैले पेन्सन पट्टा तलब भत्ता खाइदिए पनि होइन, कसै सम्पत्ति लिएको पनि होइन। अनि भनेको चाहिँ काहीँ नभएर यो कहाँको कहाँको कुरा ल्याएर राधिका दासी के जोडेर ल्याएर अनि गर्ने, अनि धर्मलाई चाहिँ के गर्ने समाप्त पार्ने होइन।
यो धर्मलाई समाप्त पार्ने अभियान हो।
एउटा कस्तो भने वैदिक हिन्दू सनातन धर्मभित्र कुनै जात जातको कुनै पनि भेदभाव छैन। यहाँ त जातीय दङ्ग, यसैले गर्दा चाहिँ सुनसरीमा द्वन्द्व मचियो, मचियो मचिएन, त्यत्रो अनाकमा जनता मरे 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 नि, यत्र यत्र भाला खुकुरी लिएर गए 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 नि। त्यस्तै अस्ति जेनजी आन्दोलनमा त्यस्तै भयो, 23-24 गते यहीँ यत्र यत्र तरबार हान्दा 7वटा तरबार खोज्ने मै हुँ। ओ सुदर्शन चाहिँ जाने खनाल हुनुहुन्थ्यो डेसी साहब, आत्मसमर्पण गरेर चाहिँ भाग्नुभयो, भाग्नु भएन। पुलिसहरू नि त्यतिखेर सिद्ध्याउने भने सरकारी कार्यालय सबै भवनहरू त सिद्धियो नि, समाप्त भयो नि। यस्तै कारणले गर्दा समाप्त हुन्छ। र हाम्रो देशको वैदिक हिन्दू सनातन धर्म अहिले भनेको मध्य चाड छ, यसलाई समाप्त पार्ने खेल को पार्टी को कता को कता देखाएर मुखुन्डो ओढेर अनि जुन एउटा चाहिँ खोल ओढेर जुन गर्नुपर्ने कार्य त्यो चाहिँ राम्रो हो र होइन होला नि। यही समाप्त गर्न खोज्यो हो नि युएन डलरले। बाहिरको काम गर्नुभयो नि त, नेपालको काम गर्नुभयो होइन। नेपालीको काम कुनै पनि गर्नुभएको छैन। अहिलेसम्म गर्नुभएको छ भने जस्तै टिआरसीमा चाहिँ मुद्दा छन् पीडितहरूका, आयोगमा चाहिँ मुद्दा छन्, उहाँहरूले ती मुद्दाहरू हेर्नु भएको छ? हेर्नु भएको छ? आयोगहरूमा कुनै हेर्नु भएको छ?
छैन।
कुनै के भने कुन चाहिँ नेता आउँछ, कुन चाहिँ पार्टीको आउँछ, कसलाई खुट्टा ढोग्न जाने, कसलाई चाहिँ स्याहार सुसारे भाग भुत्तो पुर्याउने, अनि त्यहाँ पछि म पदमा जाने, उहाँहरूले साँच्चै पीडितहरूलाई न्याय दिनुभएको छ? तपाईँहरूले यो जोड्नुभन्दा पनि कुनै पीडितहरूको आवाज उठाउनु भएको छ? आजसम्म कुनै सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा कुनै आयोगहरूका कुनै कुनै अथवा यस्ता दुन्दामा खसेर पीडित भोगेर पीडा, कसैको हात खुट्टा छैनन्, कसैको ज्यान छैन, कोही अपङ्ग छन्, कोही आँखा नदेख्ने छन्, कोही चाहिँ के भएर हात खुट्टा काटेर चाहिँ ऊ छन्, अपङ्ग हरेक कुराहरू छन्, तिनलाई उठाउनु भएको छ? छैन नि। यस्ता चाहिँ जाने यो गुरीलाई तयार गर्नेका किन कुरा ल्याउने? म त एउटा वास्तविकता पीडित व्यक्ति हो।
होइन, उहाँले एउटा तपाईँको चाहिँ अहिले कोरिया
त्यो आरोप प्रत्यारोप उहाँलाई नै मैले छोडिदिएँ, उहाँकै गुरुलाई।
होइन, ठिक छ, मैले अर्को विषय प्रसङ्गमा कुराकानी गर्न खोजेँ यहाँनिर। जस्तो उहाँले एकजना चाहिँ पाथिभारा माता भन्नेले कोरियामा बस्ने एकजना महिलालाई लगभग 1 करोड जति ठगी गरेको भन्ने प्रमाणसहित हाल्नु भएको छ।
हजुर,
यो आवाजहरू त उठाउनु भएको छ त?
उहाँले हाल्नुभयो, उहाँले कतिपय तपाईँ बोक्सा बोक्सीको आरोप लाएर कुटपिट नै भयो होइन त? महिलाले महिला कुटपिट गरे पनि देखियो होइन, आयो होइन त, आयो नि होइन।
पाथिभारा माता।
महिलाले महिलालाई नि कुटपिट गर्ने बोक्सी अथवा बोक्सो भनेर जुन रूढिवादी प्रथम एउटा नभएको कुरा देखाएर चाहिँ उहाँहरूले गरेको कुरा पनि थाहा होला नि त, यहाँलाई थाहा छैन र?
हजुर हजुर हो।
थाहा छ होला नि।
अनि ती व्यक्तिहरू
म पीडितले उठाएको आरोपलाई नै, तर त्यो कुरो सत्य रहेछ त होइन नि। सत्य त नभएको कुरालाई कहिले पनि सत्य बनाउँछु भन्न सकिँदैन। नभएको कुरालाई कल्पित तरिकाले चाहिँ म अप्रमाणित गर्छु, त्यसलाई चाहिँ नभएको कुरा चाहिँ म बनाउँछु अथवा चाहिँ म त्यसलाई, त्यो सत्य होइन।
त्यो कुटेको सत्य होइन, के हो त्यो वास्तवमा?
होइन, माता पिताहरू भनेको एउटा अलौकिक चिजमा हुन्छ, बुझ्नुभयो नि। ती गण हुन्छन्, तिनीहरूले उनीहरूलाई कसैलाई पनि गाली गरे हुँदैन, कसैलाई पनि छुँदैनन्, कसैले कसैलाई छुँदैन। मै छुँदिनँ कतिपय कुरा, तर उहाँहरूलाई के भने बरु यस्तो भएछ, यसो चित्त बुझ्दैन हुन्छ, रिसाएछन् भन्ने कुराले आफूले त्यो मान्ने बक्साउने ती कुराहरू अलग छन्। तर यही नै हो भने किटान गरेर कुटपिट गर्ने, मलमूत्र खुवाउने, खुट्टा
त्यो त गलत हो नि त।
चटाउने, कुटपिट गर्ने होइन, यो चाहिँ के राम्रो काम हो?
गलत हो नि त।
राम्रो काम हो होइन होला नि। भनेपछि यस्तो तरिकाको जुन एउटा क्यापेसिटी दिमागमा छ नि बोकिया एउटा के, यो गुजुवा शिक्षा होइन, बुजुवा शिक्षा होइन, यो कुन शिक्षा हो के, यो ढोगी भोगी हरेक कुराहरू गरेर हिँड्नु भएको छ नि।
अनि यस्तो चिजको बाहिर ल्याउने जुन वेदिका केसीले त राम्रो काम गरे हो नि, राम्रोलाई त राम्रो भन्नुहोस् न तपाईँ,
कस्तो राम्रो काम, राम्रो काम गरे भएदेखि त्यहाँ कुटपिट गर्न दिइन्छ?
होइन? त्यही त।
नै नै कुटपिट गर्न दिइन्छ नै, त्यहाँ मलमूत्र खुवाइन्छ। तपाईँलाई अहिले पनि म
अनि वेदिका केसीले कुट्या हो र? होइन नि त। त्यो कुटेको मान्छेलाई उहाँले बाहिर सार्वजनिक गर्नु भयो होइन वेदिका केसीले।
कसले यो कुरा मलाई, किनभने अघि त्यसमा म गइनँ, के भनेदेखि जुन कुराहरू त मैले घटना मात्रै हेरेको छु र यसले उसले भन्ने कुरा भएन, तर यस्ता कस्ता भने अन्जानका कुराहरू गर्दा भोलि अनाकमा मान्छेका चाहिँ ज्यान जान्छन्, बुझ्नुभयो नि। कसैले बोक्सी भनेको उसमा कोही गएर पासो लगाएर झुन्डिएर मर्ला, कोही एक मिनट एक मिनट होइन, गलतलाई म भन्दैछु।
हो, त्यो गलत भयो, त्यो गलत नहोस् भनेर वेदिकाले कुरा उठाएको।
अब कोही पुरुषै मान्छे मलाई बोक्स्यो भनेर चाहिँ दुनियाँ गरे, घरबाट हरेक कुरा गरे, गाउँबाट गरे भनेर भोलि गएर पासो लगाएर मरिदिएला, अनाकमा ज्यान गुमाइदिएला, काहीँ फलानिदिएला, हरेक कुरा जोगिएर गर्नुपर्ने हुन्छ होला नि। अनि जान्ने माता छु पिता छु भनेर जे पाए त्यही गरेर अनि जता पाए त्यता, अनि काहीँ नपाएर अब फेरि म माथि, काहीँ नभएको जात्रा हाँडी गाउँको माथि, कहाँ भने यताउता गर खोजी मेल गर, अनि त्यही जिम्दो सहित माथि, कतै नभएर जिम्दो सहित माथि, ओहो यो त अलिकति यताउता छ भनेर गर्ने जिम्दो सहित माथि है। अब यसले गर्दा चाहिँ म के जान्छु भने
तपाईँलाई राधिकाको भक्त भनेको कारणले गर्दा वेदिकाले
होइन, राधिकाको भक्त उहाँ हेर्नुहोस् न, मैले उहाँको एक गिलास पानी खाइदिएँ, न मलाई उहाँले केही दिनुभएछ, न नै होइन, कोटी उहाँले गर्नुभएको देखिएको देखिया कुरा भन्ने हो।
जहाँ जहाँ कोटी होम गर्नुभयो त्यहाँ त्यहाँ तपाईँ हुनुहुन्छ भन्ने कुरा सुनेको
त्यसै गर्दाखेरि यहाँ गर्दाखेरि के भने काली बाबालाई चाहिँ यहाँ के भने यज्ञ गर्दैन चाहिँ यत्रो घटना घट्यो भनेर पनि हामीले आरोप भोग्नु पर्यो। भोगेका छौँ नि त हामीले काली बाबाको पनि, हामीले आरोप प्रत्यारोप त भोगेका छौँ नि। उहाँले त देशलाई शान्ति होस्, राष्ट्रलाई शान्ति होस्, विश्व शान्ति होस्, यस्तो नराम्रो चिजहरू जाओस् भनेर गरे हो नि त। तर गर्दाखेरि चाहिँ उहाँले यो गर्नुभयो भनेर त्यो आएको आरोप पनि हामीले भोग्नु परेको छ। तर यिनी मान्छे हामीलाई आरोप लाउँछन्, तिनी मान्छे उहाँ आउनुभयो भनेपछि एयरपोर्टदेखि लम्पसार परेर खुट्टा ढोग्न जान्छ भनेपछि यो के भनेपछि त यहाँ त केही न केही त भरिएको छ नि होइन। यो के भने मुखुन्डो ओढेर खाउँ, एउटा खोल ओढेर होइन, धर्मका नामको विकृति फैलाएर इभन डलर खाएर कसैलाई ढाँटेर कसैलाई गरेको कुरा त यो अवश्य छ नि त यहाँ। खै त तपाईँले एउटा हरेक कुराहरू त खोज्नुहुन्छ, जस्तै मैले पीडितको पक्षको कुराहरू राखेँ, तपाईँले खोज्नुभयो, तपाईँहरूले खोज्नु भएन नि, तपाईँहरूले त कहाँ कहाँ ठुल्ठुलो उच्च त्यता मात्रै जानुभयो। तर भनेपछि म त वास्तविक त पीडित हो नि, म त पाँचौँ अवतारमा पुगिसक्यो, पाँचचोटिसम्म मार्दाखेरि पनि म त जिम्दितै छु। ओ त्यहाँ बनकालीमा विष खुवाएर 15 दिन गाड्दा पनि यहाँका स्थानीयहरूले बचाएको म त मै मान्छे हुँ त होइन।
15 दिन गाडीको तपाईँलाई
फेरि आइसकेपछि पनि मार्नुपर्छ भन्ने गर्दा पनि छु त, जिउँदै छु त। उहाँहरूले के पाउनुभयो? कुनै श्रीपेच, कुनै ऐश्वर्य, कुनै मन्त्री, कुनै राजमुकुट केही पाउनु भएको छैन होला, दाल भातै खान होइन।
उनीहरूलाई कारवाही भएन।
तर उहाँहरूको जुन पेसा छ व्यवसाय बढाउनु भयो होला, गुरिला तयार होलान् होइन, त्यही व्यवसाय सम्हाल्नु भयो होला, बिजनेस व्यापार गर्नुभयो होला। तर म पीडित त जस्ता तस्तै छु नि, कसैले दिएको खाएको छु, कसैले दिएको लाएको छु, नाङ्गे त थिएँ।
वेदिका छोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
वेदिका छोरीलाई के भन्न चाहनुहुन्छ?
अब वेदिका कसलाई अरे, वेदिका केसीलाई उहाँले चाहिँ राम्रो शिक्षा हासिल गर्नुहोस्, उहाँको गुरुसँग चाहिँ के भने सल्लाह गर्नुहोस् र यो भएका दुन्दाका यी घटनाहरू बाहिर नल्याउनुहोस् होइन।
वेदिका केसीलाई। हजुर,
जस्तै मामा घर छन् होइन, जस्तै मामा घर छन्, जस्तै यज्ञमा गरेका कुराहरू छन्, जस्तै त्यस्ता कुराहरूलाई बिर्सिनुहोस् होइन। उहाँले त्यो भने भूतकाल हो, हिजोको होइन होइन होइन, रिसको आवेशमा उहाँले गर्नुभयो।
सल्लाह गर्न तपाईँलाई बोलायो भने तपाईँ पनि जानुहुन्छ।
एकचोटि मान्छेलाई त्यो हुन्छ, तर के भने मेरो गल्ती भयो भन्नुहोस्, गुरुआमा भन्नुहोस्, पढ्नुहोस्, शिक्षा हासिल गर्नुहोस्, जस्तै देवी प्रतिभा जस्तै बन्नुहोस् होइन, राम्रो शिक्षा हासिल गरेर सबैलाई एउटा ज्ञान दिन, शिक्षा दिन जान्नुहोस्। अनि किनभने राधिका दासीले त यहाँ त लाखौँ लाख नचाहेको छ नि त, एउटा प्रतिभा हो नि त कला, होइन?
हजुर।
उहाँले पनि त्यस्तै कला प्रतिभा सिक्नुहोस्, राम्रो बन्नुहोस्। एउटा नेपालको एउटा के भने एउटा सिद्ध भूमिको एउटा हाम्रा पनि छोरी चेलीबेटी यहाँ बन्न पुगेछन् भन्ने कुरा भन्न पाऊँ। जस्तै राधिका दासीलाई खोटाङको भनेर म भन्न पाउँछु, किन उहाँलाई होइन भने पनि तपाईँको यहाँ हो किन भनेर घरसम्म लगेर देखाइदिन सक्छु, होइन? भने मान्छेले पनि त्यहाँबाट त्यस्तो विकट ठाउँमा जन्मेर गएर पनि 12 बजे राति गाड्न मार्न खोज्दा पनि भागेर कसो कसो गरेर भागेर गएर उसले वृन्दावनमा गएर पढेर त्यत्रो शिक्षा हासिल गरेर एउटा भनौँ न बाचिका बन्नुभयो, होइन? त्यसै गरी उहाँ पनि बन्ने प्रयास कोसिस गर्नुहोस्, कसैको विरोध नगर्नुहोस्। मैले भन्न चाहिँ उहाँलाई सुझाव सल्लाह, मेरो यो गाली होइन, कसै उहाँहरूले दिदी छ भने दिदी भन्नुहोस्, आमा हुनुहुन्छ भने आमा भन्नुहोस्, बहिनी छ भने बहिनी भन्नुहोस्, कान्छी भन्नुहोस्, दिदी भन्नुहोस्, सतक्रिय भावले सद्भाव तरिकाले बोल्नुहोस्। कसै दाजुभाइसँग पनि हलो दाइ भाइ भन्नुहोस्, बुवा आमा भन्नुहोस्, राम्रो तरिका सद्भाव गर्नुहोस्, राम्रो तरिकाले शिक्षा ज्ञानको शिक्षा हासिल गर्नुहोस्, होइन? हाम्रो यत्रो वेद लेखेको देश, होइन? यही चार वेद बाहिर छ, यसैलाई चाहिँ राम्रो तरिकाले चारैतिर मठ मन्दिर घुम्नुहोस्। जस्तै वेदव्यास गुफा चाहिँ दमौलीमा छ, यसै गरी हरेक क्षेत्रमा छ नि त। यो पनि दमौलीको गुफा ल्याउने मै हो, होइन? वेदव्यास गुफा, होइन? अहिलेसम्म नेपालीलाई थाहा थिएन भनेपछि
तपाईँले यो आरोप लगाउँदै गर्दा नि राधिका दासीको तपाईँले नुनको सोझो गरेको भन्ने आरोप पनि लाग्ला नि फेरि।
अनि उहाँले त्यो लाएर त्यो गर्छ भने पशुपतिनाथ र म त केही पनि जान्दैन। उहाँले न त मलाई दिए, न त चिने, न त ऊ नजिक बसेर न त हलो आइका कुराहरू चले, उहाँहरूकै गुरुलाई उनीहरू हुन्, उहाँहरूकै गुरुहरू उनीहरू हुन्, तर मलाई ल्याएर त्यसरी हाल्न मिल्दैन, होइन?
हस्, धेरै धेरै धन्यवाद।
र गर्दाखेरि चाहिँ हस्, यहाँलाई चाहिँ नमस्कार।